अब हामी भेराइबल कस्टिङ हामी अर्को 2073 सोधेको क्वेसन हेर्न गइरहेको छौँ। मैले पहिला क्वेसन पढेँ। The estimate annual fixed cost दिएको छ for the capacity output of 20,000 unit are as following. 20,000 unit दिएको रहेछ। The factory overhead दिएको छ 1,20,000, अफिस ओभरहेड भनेर 60,000 दिएको, सेलिङ डिस्ट्रिब्युसन ओभरहेड भनेर 80,000 दिएको छ। त्यसै गरी estimate variable costing per unit दिएको छ। भेराइबल कस्टिङ मेटेरियल कस्ट भनेर दिएको छ 6, लेबर कस्ट भनेर 4, फ्याक्ट्री ओभरहेड भनेर 3 दिएको छ, अनि अफिस ओभरहेड भनेर 2 दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर पनि 2 नै दिएको छ। अनि हामीले क्वेसनले के भन्यो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छ। अनि the selling price per unit भनेर 30 दिएको छ। अनि बिगिनिङ ओपनिङ स्टक भनेर 500 500 5,000 युनिट दिएको छ। अनि प्रोडक्सन युनिट भनेर 25,000 दिएको छ र सेल्स युनिट भनेर 28,000 दिएको छ। अब हामीलाई क्वेसनले के के निकाल भन्नु भन्दाखेरि income statement under the variable costing reconciling statement निकाल भनेको छ। हामी त्यसलाई निकाल्छौँ। अब फर्स्टमा के हुन्छ भन्दाखेरि जहिले ए नम्बरमा एलमा सेल्स रिभेन्यू हुन्छ। सेल्स रिभेन्यू भने कति युनिट छ सेल्स भनेर यहाँ दिएको छ 28,000 unit into sales per unit भनेर 30 दिएको छ। भन्दाखेरि कति आउँछ भन्दाखेरि 28,000 इन्टु 30 गर्दाखेरि आयो 8,40,000, 40,000 आयो। त्यसपछि हामीले लेस के गर्नुपर्छ, variable manufacturing cost of goods sold गर्नु पर्यो। यो गर्दाखेरि के गर्ने भन्दाखेरि हो भेराइबलको कुरा चढाउँदै जाने, भेराइबलको यति कुरा चढाउने, भेराइबलको मात्रै। अब कुन कुन चढ्छ यहाँ चढाउँदै जाने। पहिला मेटेरियल कस्ट भनेर दिएको छ, प्रोडक्सन युनिट कति दिएको छ, प्रोडक्सन युनिट भनेको 25,000 इन्टु 6 भयो। त्यसै गरी लेबर, डाइरेक्ट लेबर कस्ट भयो, यो भनेको 25,000 इन्टु 4 भयो। त्यसपछि हामीहरूलाई दिएको छ, त्यसपछि हाम्रो के चढाउने भन्दाखेरि फ्याक्ट्री ओभरहेड भनेर दिएको छ। यो भनेको भेराइबल फ्याक्ट्री ओभरहेड हो, ओभरहेड यो चढ्छ, यो भनेको 25,000 इन्टु 3 गयो। अनि अब यो अफिस ओभरहेड र सेलिङ डिस्ट्रिब्युसन ओभरहेड भनेको नन म्यानुफ्याक्चरिङ कस्ट हो। यो हामीले यहाँ चढाउने बेला 3 चढ्छ यहाँनिर। अब कति आयो भन्दाखेरि यहाँ लेख्ने इन्टु 6 गर्ने, गर्दाखेरि 1,50,000 आयो। अनि इन्टु 4 गर्ने, यो भनेको 1 लाख आयो। र त्यसै गरी अर्को 2 25,000 इन्टु 3 गर्ने आउँदा भनेको 75,000 आयो। अब यसलाई जोडेर निकाल्ने, जोडेर निकाल्दा के हुन्छ भन्दा total variable manufacturing cost आयो एट the rate कति, सबैले जोड्ने 6 4 10 10 3 13 आयो। यसलाई जोड्दाखेरि 1,50,000 प्लस 1 लाख प्लस गर्दाखेरि आयो 3,25,000 आयो। अब यसमा के गर्ने, एड गर्ने, एड ओपनिङ स्टक, ओपनिङ स्टकलाई एड गर्ने। ओपनिङ हामीले बिगिनिङ इन्भेन्टरी भनेको ओपनिङ दिएको छ, ओपनिङ भनेको 5,000 इन्टु 13 लेस क्लोजिङ स्टक कति छ त निकाल्नुपर्छ, त्यो हामीलाई थाहा छैन। युनिट भनेको 13 हुन्छ। अब हामीले क्लोजिङ स्टक निकाल्ने, वर्किङ नोटमा निकाल्ने, वर्किङ नोटमा कसरी निकाल्ने भन्दाखेरि opening stock plus production unit equals to closing stock plus sales unit राख्ने। ओपनिङ हामीलाई दिएको छ 5,000 प्लस यो भनेको हामीलाई दिएको छ क्वेसनले कति दिएको छ भन्दाखेरि 25,000 इक्वल्स टु यो थाहा छैन निकाल्नु पर्ने भन्ने हामीलाई दिएको छ क्वेसन। सेल्स 28,000 25 30 पाइ भनेको 2,000 रहेछ भनेको 2,000 हुने रहेछ। भनेपछि 5,000 इन्टु 13 गर्दाखेरि आयो 2 3 6 यति आउने रहेछ। र फेरि 2,000 इन्टु 13 गर्दाखेरि आयो 26लाई घटाएर लेख्ने कति आउँछ 325000 plus 6500 minus 260 गर्दाखेरि आयो 364000। यो भनेको के निस्क्यो भन्दाखेरि हाम्रो बी नम्बरमा आयो म्यानुफ्याक्चरिङ भेराइबल, सरी छुटो, variable manufacturing cost of goods sold आयो। अब यसमा हामीले के निकाल्नु हो? ग्रस प्रोफिट मार्जिन निकाल्ने, ए माइनस बी गर्ने। अब यसमा यो घटाइदिने कति आउँछ? A minus B minus 8 4 1 2 3 4 गर्दाखेरि आयो 4 7 6 1 2 3 गरेर निकाल्ने। यो निस्केपछि आयो। अब हामीले के गर्ने भन्दाखेरि यसमा लेस गर्ने, less non variable manufacturing cost. अनि के के देख्छ नन भेराइबल भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको रहेछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको सेलिङ युनिटबाट गर्ने 28,000 इन्टु 2। त्यसै गरी अर्को दिएको छ अफिस ओभरहेड, अफिस ओभरहेड यो पनि 28,000 इन्टु 2 गर्ने कति आउँछ? 28,000 इन्टु 2 गर्दाखेरि 56,000, 56,000। त्यसै गरी अझै लेस गर्ने, लेस फिक्स्ड कस्ट हामीलाई दिएको छ कि के भन्दाखेरि फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 1,20,000। अफिस ओभरहेड भनेर दिएको छ 60,000। त्यसै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर ओभरहेड भनेर दिएको छ 80,000। यसलाई जोडेर यहाँ राख्ने, सबैलाई जोडेर 56,000 plus 56,000 plus 1,20,000 plus 60,000 plus 80,000 गर्दाखेरि 3,72,000मा 3 लाख 4,76,000मा त घटाइदिने कति आउँछ भन्दाखेरि 1,04,000 आयो। यो भनेको हाम्रो नेट प्रोफिट बिफोर ट्याक्स आयो। अब हामीले बीमा के निकाल्नु पर्यो? रिकन्सिलिएसन निकाल्ने भनेको छ। रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्ने भनेको छ। यदि हामीले क्वेसनलाई फेरि यसरी दियो भने चाहिँ जस्तै यहाँ दिए जसरी reconciliation under the variable costing system भन्ने त्यो लाउनु पर्छ, तर रिकन्सिलिएसन मात्रै भन्यो भने भेराइबल कस्टिङको निकाल्ने, भेराइबल कस्टिङको युज गरेर रिकन्सिलिएसन निकाल्ने। यो भनेको एमाउन्ट पार्टिकुलर्स। अब यहाँ भनेको के हुन्छ भन्दाखेरि net profit as per variable costing कति आएको छ? 3 आएको छ। Less net profit as per variable costing, यो भेराइबल भनेको एब्जर्प्सन कस्टिङ थाहा छैन हामीलाई, निकाल्ने हो। अब अर्को भनेको डिफरेन्स इन प्रोफिट कति आउँछ थाहा छैन।
त्यसपछि हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि यसको फर्मेट अनुसार के दिएको छ भन्दाखेरि फर्मेटमा ओपनिङ राखेको छ भने ओपनिङ स्टक इन युनिट दिएको छ, ओपनिङ स्टक इन युनिट दिएको छ। त्यसपछि less closing stock in unit भनेको छ 2000 आयो हाम्रो, यो 3000 आयो भनेको डिफरेन्स इन युनिट आयो 3000, यसलाई ए मान्ने। त्यसपछि हाम्रो fixed manufacturing cost as per unit यो निकाल्ने, यो भनेको इन रुपिजमा हुनुपर्छ, यसलाई बी मान्ने। अब यिनीहरू निकाल्थेँ मैले, कसरी निकाल्ने भन्दाखेरि त्यो हाम्रो फ्याक्ट्री ओभरहेड छ 1,20,000लाई हाम्रो नर्मल भनेको हाम्रो क्यापिटल क्यापेसिटी, नर्मल क्यापेसिटी भनेको 20ले डिभाइड गर्दाखेरि यो आयो 6 आउँछ भनेपछि 6 आउने भयो। त्यसपछि हाम्रो के लेख्नु पऱ्यो भन्दाखेरि डिफरेन्स इन प्रोफिटै निस्किन्छ, ए इन्टु बी गर्ने, difference in profit A into B नै गर्ने। यो गर्दाखेरि आयो, यो भनेको कति हुन्छ आउने रहेछ। र अब के गर्ने भन्दाखेरि यो त हामीलाई चाहियो। अब यो कसरी निकाल्ने भन्दाखेरि यो निकाल्ने, अब वर्किङ नोटमा निकालिदिन्छु पनि। अब यो कसरी निकाल्ने भन्दाखेरि नेट प्रोफिट यो निकाल्नु पनि पर्दैन, के गर्नु पर्यो भन्दाखेरि योसँग यो एमाउन्ट घटाइदिने कति आउँछ भनेर हेर्ने। 140 माइनस 18 गर्ने बित्तिकै 86,000 आउँछ। यदि यो माइनसमा भएको भए चाहिँ योसँग यो एड गर्नुपर्छ, यो माइनसमा आएको भए चाहिँ योसँग यो एड गर्नुपर्छ, एड गरेर यो एमाउन्ट आउँछ। किन भन्दाखेरि बढी भएको कारणले यो माइनस आएको, प्लसमा आयो, किन भन्दाखेरि यो कम छ भने चाहिँ यो र यो कटाएर लेख्ने, यसरी गर्ने डाइरेक्ट आउँछ। यो वर्किङ नोटमा निकाल्नु परेन, यसरी नै गर्दा भयो, रिकन्सिलिएसन गर्ने, यसरी हामीले गर्न सकिन्छ।
अब हामी यही च्याप्टरको युनिट 12को हामी अब भेराइबल कस्टिङको न्युमेरिकलमा गइरहेको छौँ। 2081 पार्सियल क्वेसन नम्बर 12को बीमा सोधेको रहेछ। के भन्छ क्वेसन पढौँ। के के manufacturing company with normal capacity दिएको छ 50,000 unit, provide the following particular for the year ending 2080, 2018 80को दिएको रहेछ। अनि प्रोडक्सन युनिट भनेर 41,000, सेल्स युनिट भनेर 40,000, ओपनिङ स्टक युनिट भनेर 1,000, direct material 4, indirect labour 3, variable manufacturing cost per unit 2, fix manufacturing cost 2,50,000, variable selling expenses भनेर 5% अफ सेल्सको 5% अरे, fix selling and administrative cost भनेर 60,000 र selling price per unit SPPU भनेर हामीले देख्यो 25 युनिट दिएको। अब हामीलाई रिक्वायरमेन्टमा के निकाल भन्यो भन्दाखेरि income statement under the variable costing निकाल भन्यो र त्यसपछि हामीलाई रिकन्सिलिएसन स्टेटमेन्ट निकाल भन्यो। अब यहाँ 2081को क्वेसन गर्ने। यो भनेको चाहिँ हाम्रो केबाट अरे भेराइबल कस्टिङबाट, हामी अहिले एब्जर्प्सन कस्टिङबाट गरिसक्यौँ, अब भेराइबल कस्टिङमा गर्दैछौँ। भेराइबल कस्टिङबाट हामीले निकाल्ने छ, त्यो निकाल्ने। अब क्वेसनले के भनेको छ, income statement under variable costing सिस्टमबाट निकाल्ने भनेको छ। यहाँ भनेको पार्टिकुलर्स अमाउन्ट अब जहिले इन अमाउन्टमा के हुन्छ भनेर भनेको थियो हामीले, भनेको सेल्स रिभेन्यू हुन्छ। सेल्स रिभेन्यू भनेको कति, सेल्स युनिट कति दिएको छ, सेल्स युनिट भनेको 40,000 इन्टु 25 एसपिपी भनेर 25 दिएको भनेपछि 40,000 40,000 इन्टु 25 गर्दाखेरि आयो 10 लाख, 3 4 5 6 10 लाख आयो। त्यसपछि हामीले के गर्ने, लेस अब भेराइबल छ भने variable manufacturing cost of good सोल्डलाई राख्ने। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्डलाई भनेको के के राखिन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल्स राखियो। यो भनेको प्रोडक्सन युनिट भनेको 41,000 दिएको छ, 41,000 इन्टु डाइरेक्ट मेटेरियल भनेको 4, त्यसै गरी डाइरेक्ट लेबर भनेको पनि 41, प्रोडक्सन युनिट 41 भयो अनि पर युनिट 3 भयो। त्यसपछि भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्ने, यो पनि 41,000 इन्टु कति टुले गर्ने। अब हामीले भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेको यसमा चाहिँ भेराइबल मात्रै राख्ने हो। अगाडिकोमा हामीले त्यो फिक्स कस्ट पनि राखिदिन्छ भन्दा एब्जर्प्सनमा, यसमा भनेको चाहिँ हाम्रो छुट्टै फिक्स कस्ट भनेर छुट्टै हेडिङ हुन्छ, त्यो हेडिङमा चढाउनुपर्छ। अहिले यसमा हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि चढाउनु मिलेन, केही गरेन। यो भेराइबल सेलिङ एक्सपेन्सेस भनेको हाम्रो नन भेराइबल म्यानुफ्याक्चरिङ कस्ट हो, यो पनि यहाँ चढ्ने, यति नै चढ्ने भयो। यहाँ भनेको निकाल्नु 41,000 इन्टु 4 गर्ने आयो 1,64,000। त्यसै गरी 3 1,23,000, त्यसै गरी 2 82,000। जोड्दाखेरि कति के आउँछ भन्दाखेरि हाम्रो टोटल भेराइबल म्यानुफ्याक्चरिङ कस्ट आउँछ एट the rate यहाँ लेख्नु पऱ्यो, यसलाई सबै जोड्यो। एट the rate भनेको 4 5 4 5 6 7 8 9 1 चाहिँ 9 आउने भयो। यसलाई जोडौँ, 164000 plus 123000 plus 82000 गर्दाखेरि आयो 3,69,000 आउने रहेछ। यहाँ भनेको हामीले के एड गर्नु पऱ्यो भन्दाखेरि एड ओपनिङ स्टक अनि लेस क्लोजिङ स्टक। हामीलाई क्लोजिङ स्टक दिएको छ, कति दिएको छ, सरी ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक दिएको छ हामीलाई कति, 1000, 1000 इन्टु 9 गर्दाखेरि 9,000 आयो। अब हामीले क्लोजिङ निकाल्ने, वर्किङ नोटमा गएर क्लोजिङ निकाल्ने। वर्किङ नोटमा गएर फर्मुला के थियो भन्दाखेरि opening stock plus production unit equals to closing stock plus sales units, यो राख्ने। अब हामीले ओपनिङ भनेको 1000 दिएको छ, प्रोडक्सन भनेको हामीले कति दिएको छ भन्दाखेरि प्रोडक्सन युनिट भनेको 41,000 दिएको छ। क्लोजिङ स्टक भनेर हामीले कति दिएको छ, क्लोजिङ भनेर छैन त निकाल्ने। सेल्स युनिट भनेर हामीले 40 दिएको छ, 42 भयो कति 2000 रहेछ। क्लोजिङ भनेको कति रहेछ 2000 भनेपछि 2000 इन्टु 9 गर्ने भनेपछि 18,000 भयो। यसलाई घटाएर निकाल्ने कति आउँछ भन्दाखेरि माइनस प्लस 9,000 माइनस 18,000 गर्दाखेरि आयो 3,60,000। अब यसमा हामीले अगाडिको फर्मेटमा के थियो भन्दाखेरि यो फर्मेटमा हामीले एड लेस केही गर्नु पर्थ्यो भने अब हामीले त्यो एड लेस केही गर्नु परेन, हामीले डाइरेक्ट आउँछ अन्डर अब्जर्प्सन मेथड मात्रै गर्ने। यसमा गर्ने भनेपछि यो भनेको बी भनेको कति आयो, यो भनेको कति आयो, यहाँ कपी पेस्ट गर्ने हो। यो भनेको बी भनेको के भन्दाखेरि variable manufacturing cost of good sold आयो यो। अब यो भनेको त्यसपछि हामीले के निकाल्नु भन्दाखेरि ग्रस प्रोफिट मार्जिन निकाल्ने। यो भनेको ए माइनस बी गरेर निकाल्ने, 10 लाखमा यो घटाउने माइनस 1 2 3 4 5 6 घटाउँदाखेरि आयो 6,40,000 आउने रहेछ। त्यसपछि हामीले के गर्ने भन्दाखेरि लेस नन भेराएबल म्यानुफ्याक्चरिङ कस्टलाई गर्ने। यो भनेको कति आउँछ, के गर्ने भन्दाखेरि यहाँ दिएको छ क्वेसनले के के दिएको छ हेरौँ। नन भने भेराएबल सेलिङ एक्सपेन्सेस दिएको छ 5% अफ सेल, 5% इन्टु 1, 1 2 3 4 5 6, यसको 5% भनेको 1 2 3 4 5 6 इन्टु यसको 5% भनेको छ भनेपछि गर्दाखेरि 1 2 3 4 50,000 आयो। अब यसमा चाहिँ हामीले के लेस गर्ने, लेस अरू छैन, लेस फिक्स कस्ट लेस गर्ने। फिक्स कस्ट लेस गर्दाखेरि के के छ भन्दाखेरि fixed manufacturing cost, fixed manufacturing cost less गर्ने, लेस म्यानुफ्याक्चरिङ कस्ट गर्ने, लेस म्यानुफ्याक्चरिङ कस्ट गर्ने कति छ भन्दाखेरि 2,50,000। त्यसै गरी अर्को fixed selling and administrative cost कति छ 60,000। अब यो सबैलाई जोड्ने र यता राख्ने, 50,000 प्लस 2,50,000 प्लस 60,000 गर्दाखेरि 3,60,000मा यो घटाइदिने कति आउँछ भन्दाखेरि 4 भनेको हाम्रो 2,80,000 आयो। 2,80,000 आयो भनेको हाम्रो के भन्दाखेरि नेट प्रोफिट बिफोर ट्याक्स आयो। नेट प्रफिट बिफोर ट्याक्स हामीले यसरी निकाल्ने। अर्को र अर्को फरक अलिकति फरक चाहिँ बुझ्नु पऱ्यो। यहाँ नन भेराएबल कस्ट फिक्स कस्टमा सबै पर्छ, त्यो कस्ट हामीले क्वेसन दिएको थियो निकाल्ने गर्ने। अब हामीले अर्को भनेको के निकाल भने चाहिँ यसमै भनेर
यसमा हामीलाई रिकन्सिलिएसन स्टेटमेन्ट मात्रै निकाल्ने हुन्छ। यदि हामीले यो कन्डिसन यसरी दिएको भए चाहिँ हामीले अर्को युज गर्नुपर्छ। जस्तै एब्जर्प्सन दिएर भेराएबलको निकाल भने चाहिँ यहाँ जस्तै भेराएबलको दिएर एब्जर्प्सनको निकाल भनेपछि हामीलाई के गर्नुपर्छ भने चाहिँ यहाँ हामीले रिकन्सिलिएसन स्टेटमेन्ट भेराएबलकै युज गर्नुपर्छ। भेराएबलको युज गर्दाखेरि के गर्ने भन्दाखेरि net profit as per variable costing भनेको 2,80,000 छँदैछ। त्यसपछि लेस गर्ने net profit as per absorption costing हामीलाई दिएको छैन, थाहा छैन। त्यसपछि हामीले डिफ्रेन्स निकाल्नुपर्छ। डिफ्रेन्स इन प्रोफिट निकाल्ने, यो पनि थाहा छैन हामीहरूलाई। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा यसको फर्मेट के छ भन्दाखेरि केलाई लेस गर्ने केलाई एड गर्ने भनेर यहाँ दिएको हुन्छ। जस्तै यहाँ यसमा भेराएबलकोमा के भनेको छ भन्दाखेरि ओपनिङ स्टक भन्छ, ओपनिङ स्टक लाग्नु पऱ्यो। ओपनिङ स्टक इन युनिट्स यो हामीलाई कति दिएको छ, 1000 दिएको रहेछ। Less closing stock in units यो हामीलाई दिएको छ कति, 2000। 2000 भनेपछि यो हाम्रो माइनसमा आउने रहेछ, माइनस 1000 आयो भनेको डिफरेन्स इन युनिट्स आयो। डिफरेन्स घटाउने। त्यसपछि हामीले यहाँ निकाल्यौँ 25,000 दिएको छ, फिक्स ओभरहेड 25,000 बाई क्वेसन दिएको छ 50,000, 50,000 राख्ने। 50,000 राखेपछि हामीले योसँग निकाल्यौँ 50,000, यो डिभाइड गर्दा 5 आयो, 5 राख्यौँ भनेको माइनसमा आइहाल्यो। मल्टिप्लाई गर्दाखेरि यो भनेको ए इन्टु बी मल्टिप्लाई गर्दाखेरि हाम्रो आयो 5,000 आयो, माइनस 5,000। यो माइनस यहाँ जति आउँछ प्रोफिट यहाँ पनि त्यति नै आउँछ, माइनस 5,000। 5,000 माइनसमा आयो भने हामीले नेट प्रफिट भेराएबलसँग जोड्नु के अरे जोडेर राखिदिनुपर्छ। माइनसमा आयो भने योसँग जोडेर राखिदिने, प्लसमा आयो भने योसँग घटाएर राखिदिने, प्लस आयो भने योसँग घटाएर राखिदिने, माइनसमा आयो भने जोडेर राखिदिने, यसरी गर्ने।
हामीले यसरी रिकन्सिलिएसन अफ यो भेराइबल्सको यसरी निकाल्न सकिन्छ।